नमस्कार, म डाक्टर केबी पौडेल यहाँहरू बिचमा सदा चाहिँ आज पनि अर्को उदाहरण लिएर आएको छु, जसलाई मैले आज तेस्रो दिन अथवा तेस्रो उदाहरण प्रस्तुत गर्दैछु। यो हरेक दिन सकेसम्म मैले यहाँहरू बिचमा एउटा एउटा टिप्स दिनको लागि भनेर निरन्तर रूपमा म आफूले आफूलाई अध्ययन गर्दै र यहाँहरू बिचमा सेयरिङ गरिराखेको छु। एकजना मान्छे जो घरमा एकजना सहयोगी हुन्छन्, तिनै सहयोगीलाई लिएर ऊँट किन्नको लागि भनेर बजार जान्छ। बजार जान्छन्, बजार घुम्छन्, त्यहाँ धेरै खालका ऊँटहरू देख्छन्। ती ऊँटहरू जहाँ चोइस गर्नको लागि हजारौँ ऊँटहरू छन् र एउटा ऊँटमाथि उसको आँखा पर्छ, जान्छ, त्यसको दरदाम हुन्छ, यसको यति हो है भनेर भन्छ। त्यति भनिसकेपछि कुरा मिल्छ, कुरा मिलेर उनीहरू लिएर आउँछन्। जब घरमा लिएर आउँछन्, घरमा लिएर आइसके पछाडि अब ऊँटलाई बाँध्नको लागि चाहिँ त्यो थलामा लिएर गइन्छ। अब ऊँटलाई बाँध्नको लागि थलामा लिएर जाँदाखेरि जुन सहयोगी छन् उनी सहयोगीले लिएर जान्छन्। अब अर्को मान्छे त घरैमा बस्छन्। उसलाई लिएर त्यो थलामा जाँदाखेरि र त्यसलाई बाँध्दै गर्दाखेरि चाहिँ त्यसको एउटा सानो कहीँ केही चिज देखिन्छ र त्यो सहयोगीले त्यो चिजलाई खोलेर हेर्छ। सानो एउटा पोको हुन्छ, त्यो पोकोलाई खोलेर हेर्दाखेरि त त्यसमा त हिरा देखिन्छ, एउटा हिराको पोको। ओहो, अब त्यो सहयोगी त बडो छक्क पर्छ, यो कस्तो हिरा, ओहो कति भाग्यमानी, आज त अब यो के के हुने हो। ऊ सर जान्छ, मालिकलाई उसले गएर भन्छ, मालिक मालिक, यो चाहिँ ऊँटको त साथमा एउटा हिरा पनि रहेछ, एउटा पोको छ, त्यो पोकोलाई खोलेर हेर्दा त हिरा छ। ओहो, के गर्ने होला, हामी त अब खरबपति भयौँ भनेर उसले भन्छ। त्यसपछि मालिकले, बाबु पख पख पख, यसलाई खोलेर हेर त हिरा नै हो। खोलेर हेर्छन्, हिरा नै हो। त्यसपछि मालिकले भन्छन्, हेर बाबु, अघि हामीले जहाँबाट किनेर लिएर आएको छु त्यो ठाउँ थाहा छ तिमीलाई, तिमी तुरन्त यो हिरा बोकेर जाऊ र त्यो मान्छेलाई जसरी पनि खोजेर यो हिरा दिएर आऊ। छक्क पर्छ सहयोगी त, आज मालिकले के भन्नुभयो, यसरी सबै चिजहरू घरमा आउँदाखेरि पनि होइन, अब यो चाहिँ अनमोल हिरा भनेको त कति हो कति, एउटा हिरा, एउटा एक झोला हिरा छन्, एउटै हिराको कति पर्छ भन्दा, बाबु तिमी जाऊ लिएर, मैले जाऊ भनेपछि जाऊ न, मैले जे भन्नु त्यही गर्नु पर्दैन तिमीले भनिसकेपछि बडो छक्क पर्छ र अब मालिकले भनेपछि त मान्नु पर्यो। ऊ अब त्यो हिरा बोकेर अघि जसले ऊँट दिएको थियो त्यो व्यक्ति भएतिर जान्छ र खोज्छ बजारमा, निकै खोजिसकेपछि बल्ल उसले भेट्छ र भेटेर उसलाई चाहिँ हिरा दिन खोज्छ। जसले अघि बेच्नु भएको थियो उसले हिरा दिँदै गर्दाखेरि, बाबु पख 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 पख, किन आत्तिएको तिमी, थाहा थियो मलाई त्यसमा हिरा छ भनेर। भन्दा, ओहो थाहा थियो हजुरलाई? थाहा थियो। अनि त्यति मात्रै हो र बाबु? जसले त्यो ऊँटलाई बेच्छ उसले भन्छ, त्यति मात्रै हो र बाबु, मैले पहिला नै दुईटा हिरा त राखिसकेका थिएँ। भन्छ, ओहो दुईटा हिरा राखेर तपाईँले चाहिँ हामीलाई यो अर्को हिरा दिनुभएको हो, दुईटा हिरा। फेरि उसले त्यो पोकोलाई खोलेर हेर्छ, पोकोलाई खोलेर हेर्दाखेरि त कहीँ पनि खाली छैन, भरि छ त्यो पोको त। अन्त त उसले पोको हेरिसकेपछि फेरि उसले सोध्छ, अनि यो हिराको पोको त खाली नै छैन, हजुरले कहाँबाट दुईटा हिरा राख्नुभयो भन्दा, हेर बाबु, मैले दुईटा हिरा राखेको थिएँ, ती हिरा भनेको एउटा इमानदारीता र अर्को आत्मसम्मान। त्यसैले मैले कहिल्यै पनि नछोड्ने हिरा भनेको एउटा इमानदारीता र अर्को आत्मसम्मान। त्यसैले मसँग कुनै चिज हुनु र नहुनुमा त्यत्रो धेरै माने राख्दैन, तर मसँग इमानदारीता छ, आत्मसम्मान छ, त्यसैले म सधैँभरि सन्तुष्ट छु। र जुन यो आज इमानदारीता र आत्मसम्मान चाहिँ तिम्रो मालिकले गर्नुभएको छ, उहाँप्रति म सधैँभरि आभारी छु। र यो एउटा परीक्षा पनि थियो, यो परीक्षामा पास भएका छन् तिम्रो मालिक। त्यसैले सधैँभरि तिम्रो मालिकको जय होस्, तिम्रो पनि जय होस्। र कहिल्यै भुल्न नहुने चिज भनेको चाहिँ इमानदारीता र आत्मसम्मान। जो व्यक्ति आफ्नो इमानदारीता र आत्मसम्मान सधैँभरि आफ्नो छातीमा राखेर अगाडि बढ्छ नि, त्यो कहिल्यै असफल हुँदैन। त्यसैले सधैँभरि त्यस्ता व्यक्तिको भगवान्ले पनि उद्धार गर्नुहुन्छ, भगवान्ले पनि हेर्नुहुन्छ। त्यसैले इमानदारीता जति ठुलो कुरा यो संसारमा केही पनि छैन।